कहिलेदेखि अब तिमीहरूको इक्जाम कहिले रिजल्ट आउट हुन्छ?
खै, भनेको छैन।
के कहिले बोलाएको छ स्कुलमा?
बोलाएको छैन अहिले।
हँ?
स्कुलमा नोटिस दिन्छ हौ त्यो अनलाइनमा, फेसबुक पेजमा।
कहाँ हिँडेको?
बाहिर।
मामा, कोमालाई माम लग्थ्यो ल। ए सरुन, कोमा भएकोमा थालहरू छ, लिएर आइज। छिटो लिएर।
समृद्धि र सौजनाले अघि भनेको छ नि त हिजो देवी। योगेन्द्र, के छ त्यो परीक्षा हुँदैछ भाइ?
को? छ?
हजुर, हजुर। कपी के अरे भाइ? होइन, एसईईको पनि? किन? ए हो र? भनेपछि त अनि कालै पो गर्ने भयो त नि।
उता पनि काठको।
ए अँ, त्यो पनि ठिक हो नि, ढिला सुस्ती भएन भने राम्रो पनि भयो नि त, होइन भाइ? अनि सुन न, त्यो सरले अघि हिजो भन्दै हुन्थ्यो कि सेरामेक सरले त्यो बैठक, खाना खायो भाइले? कोठाइ जाने होला होइन? डब्लुटीमा हालेको छ त हौ। भाइ? होइन, त्यहाँ भाइ खाना खाएर आउँछ, यता अफिस आउँछौ? होइन, मिटिङ हुन्छ जस्तो छ कि, त्यो भयो भने ऊ श्याम भाइलाई पठाउनु कि, भाइ चाहिँ एकछिन होल्ड गर्नु न ल, त्यहाँ हेर्नु न ल।
रस हाल्दैन। रस हाल्दैन।
कोमा कम खान्छ।
होइन, हिजो सेरामेक सरले भन्दै हुन्थ्यो कि भोलि होटल चेकिङको विषयमा हौ।
कसलाई?
अब मैले त होटल चेकिङ त अब जहिले माग्नु पऱ्यो नि त, किनभने अब जिल्लाले माग्छ होटल चेकिङ, होइन? मैले हिजो चन्द्र सरलाई होटल चेकिङ चाहियो है भनेको, त्यो कुराले अलार्म लागेको थियो क्या। त्यही त भनेको हो, त्यही विषय चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ सरसँग छलफल गर्छु अनि हामी जानकारी गराउँछु भन्नुभएको थियो क्या। मिटिङ भोलि गर्नुपर्छ सोम भन्दै थियो किरण सरले। अनि के अरे भाइ? होइन, होइन, मिटिङ भयो भने त अनि हाम्रोबाट कुरा पनि राख्नु पऱ्यो है, को कुरा। खाना खाएर आउन। ल भाइ, ल। ल, ल भाइ।
बहिनी समृद्धिहरू, भाइ समृद्धिहरू कहाँ छ?
माथि।
हँ?
माथि माउला।
के को मामला गेउरे पुगेको छैन।
हिजो अनि माउलादेखि आएको होइन?
पापालाई फोन गरेको थियो अरे त नि, तपाईँलाई फोन गरेको थियो अरे त नि।
भयो, तपाईँ खानु।
म आज 9 बजीसम्म आउँछु भनेको छ दुईजनाले,
को दुईजना?
समृद्धि र सौजनाले। भएन भने मलाई कुट्नु भनेको छ सौजनाले। सौजनाले क्या मलाई कुट्नु भनेछ, लट्ठी कसले ल्याउनु, आफै ल्याउँछु भनेछ। म फोन गर्दैछु।
कति बज्यो अहिले अनि?
हाँ, 10 बजिसक्यो।
अहिले कति बज्यो?
ल।
म रात घरमै बसिरहेको छु। अब
आएन समृद्धि,
मैले के भनेको थिएँ भने हिँडेपछि फोन गर्नु भनेको थिएँ थिएन।
आएको छैन समृद्धि।
अह,
के त अनि मैले अघि जाऊ भनेर पठाएको त 9 बजे नै।
पत्ता लगाएर मलाई फोन गर्ने।
छुनाकोमा गएको थियो कि होइन?
कहाँ कहाँ?
छुनाकोमा आफू गएको थियो होइन? माइली छुनाकोमा। अनि मैले माइली छुनालाई 8:30 बजे नि 9 बजे समृद्धिलाई घर पठाइदिनु है भनेर भनेको थिएँ। अनि गर्ने रहेछ।
अब
छैन यहाँ त।
कुन जाने अब हो, कुन जाने अब, को कसले कुटाइ खाने भयो?
म छुनालाई जोइन गर्छु।
तर त उता खाना।
ओइ, तिमी पनि आउँछौ? आएको।
यता म उता जान्छु। आउँछौ रे यता, म उसले भनेको दादाले। आउँदैन नि। ठिकै छ, अब त्यो जोइन गर्थेँ। अब भाटा त अब यहाँ खिच्दैछु मैले,
सर्चै हुँदैन हौ, कस्तो खोज्नुपर्छ अब। रत्न भुजेल, रत्न भुजेल, रत्न भुजेल, रत्न भुजेल। सर्चै भएन हौ।
म जोड्छु ल।
ल।
अरे के टाइपै हुँदैन त
त्यही त, टाइपै हुँदैन मेरोमा नि।
त्यो गोरे हानेदेखिमा के के आउँछ आउँछ, कहिले टाइप हुँदैन, कहिले के हुँदैन, एडै भएन बहिनी। यसले चाहिँ त बाँच्छस् कि जस्तो लाग्यो होइन?
टाइम भएन अरे।
टाइप भएन, यहाँ टाइप भएन क्या, यसरी क्या छैन क्या।
एकछिन है।
अब जोगिङलाई त ग्रुप पनि जोड्नु भए ग्रुप पनि बनाउनु पर्ने छ।
छुना।
हेलो,
समृद्धि घर गएन? गइसक्यो बामासँग, कान्छा बामासँग। ए, पुगेको छैन रहेछ। गइसक्यो बामासँग।
म त पुगेकै छुइनँ
अनि कता घुम्दै होला नि त। कहाँ छस्?
घरमा।
भर्खर आएको।
नाना, विप्लव भतिजले शैलेश दादाको गिफ्ट ल्याइदिनु हुँदैछ।
के?
तपाईँहरूको सानोको फोटो फ्यामिलीको।
म के?
तपाईँ शैलेश दादा अनि टिप्पा अनि तिम्माको।
आइज न, आइज तल।
भर्खर आइपुग्यो कि?
भर्खर आइपुग्यो होला।
भर्खर पुग्यो धन्न, नभए आज त्यो सौजनाले आफै लट्ठी ल्याउँछु भनेको थियो होइन।
10मै पुगे, 10मै आइपुगे नि।
ऊ पनि जाने भन्दैछ यहाँबाट। म काट्छु ल, धेरै काम छ कि। बोल न नाना, बोल नाना भन। ल ल ल, भरे जानु पापा।
जाने।
माम खायो?
बहिनी अघि समृत नि स्कुलको लुगा लाएर बिबी पुस्तकमा
माम छ खायो? माम
रत्ना छुन एक थाल
मुखभरि के लगाएको?
बहिनीले के बोल्दैछ हौ उता?
यो
उता बहिनीले के भन
नाना म आउँछु ल भन्न। भन्न त नानालाई।
बहिनी भन्न बोला।
भन्न भन्न बोल न,
बहिनी आउन
बोल्दैन त बहिनी त।
सम्पदा टाउको छुपाउँदैछ।
म्याम खाएको चुचु खान्न।
हो नखान।
अझ सौजनालाई कम तनाव भएको थियो, म त तनाव तिमीहरू दुईजना त म गोद्नु पाएँ भने कम्ती खुसी भएको थिएन।
हटुसी
हजुर
के गर्दैछौ?
त्यत्तिकै बसेको
समृद्धि भाइ उयो झगडा गर्नु थाल्यो। म समृद्धि नाना मलाई लगिदिनु भन्दै पापालाई।
यता आउने रे भान्जी।
उसैसँग पठाइदिनु,
ल्याउनु त सक्दैन, के गर्नु नि, रोड क्रस।
उसैसँग पठाइदिनु भन्नु।
बाबु त नाना लिन जानु आँटेको छ।
पुसे पापासँग पठाइदिनु। साइकलबाट ल्याउँ भने साइकलै माउलामा छ, बहिनी त्यही माथि रोड क्रस आफै गर्छु भन्छ, गाडीले ठोकिदिन्छ भनेर कुट्छु म चाहिँ।
केमा गएछ हिजो?
पूजा पापासँग, पूजा पापाले लग्नु,
साइकल चाहिँ ढुट्टो बनाइदिइसक्यो होला कुदाएर
पूजा पापाले लग्नु।
घरमा लिएर खेल्नु पनि। साइकल लिएर आइज, ढुट्टो बनाइदिन्छ।
लु राखेँ नानी मैले ल बाई।
Bye bye.
By.
पूजा पापासँग पठाइदिनु बहिनीलाई।
भरेमा अहिले भ्याउनु हुँदैन भरे।
ल
नाना लिन जानु आँट्नु भएको पापा अब उता सम्झे आन्सनामा। ल।
रत्ना राख्यो। बेलुका चाहिँ गाडी ल्याइदिएछ है, यो आन्द्रा ल्याउनु समस्या।
ल्याइदिन्छ हौ, कहाँ ढुक्कै दिएको त हौ। बिहानतिर जाने हो त, त्यति मात्र हो।
पापा,
खोइ ज्वाइँले त 11 बजी चाहिँ खाली हुन्छ, तर त ल्याइदेला जस्तो लाग्यो।
मैले मम्मीको मोबाइलमा इक्जामको छुट्टीमा एउटा केटी गरेको थिएँ।
तपाईँले फोन गरेर भनिदिनु खै बेलुका चाहिँ आन्द्रा ल्याउनु जान्छ।
ए यो होइन, यो होइन, साङ्गु नानाहरूको पनि लेखिदिउँ,
हिजो बसेर कतिवटा टिकटक बनाइयो?
बनाइनु। पापा ग्याङको स्पेलिङ भन्नु न। GAUNG।
Gang जिएनजी
अँ GANG।
माम यति खान्छ भाइ,
मलिनाले
अलिक खाने माम?
नखाने, यति पुग्छ हौ।
यी साङ्गु नानाहरूको ट्युसनमा।
कसै कसैले नाकहरू पुछ त। अलिक मजाले हौ। जा रुमाल ल्याइदे बहिनी,
क्या
टावल ल्याइदे पापालाई, रुगा लागिरहेछ।
हो?
खान्छ भाइ सब्जी रसो पो खा।
नमस्ते, आज हामी तपाईँलाई लालीसँग भेटाउँछौँ।
म केही नखाने भयो।
को हो लाली?
पपीलाई माग्दा है, पापीले मामै दिँदैन।
लाली हाम्रो प्यारी गाई हो।
अब म दिन्छु है।
जे
लाली हामी गाई, लाली।
जा बहिनीको लुगाहरू पनि धुने है स्कुलले ल। बहिनीको तेरो धेरै सुता। अनि भरे एकछिन बसेर अनि बेसर्के लाउनुपर्छ, बेलुकाखेरि खुवाउनु पर्यो।
कितना हाइट है? 3 फुट।
अब फुर्सदमा त घरमा काम गर्नु पर्यो नि।
त्यो टावल चाहिँ किन सुत्नेमा राख्नुहुन्छ हौ?
कुन टावल हौ?
अर्को
अनि सुत्नेमा त राख्ने हो त हौ।
किन?
सुतेको ओछ्याएको नि टाउको फोहोर पस्छ सिरानीमा।
अनि त्यो टाउको त्यो सिरानीको खोलको के काम?
चाहियो
गफ चाहिँ मलाई नदेला धेरै।
म त टावल चलाउँछु।
अनि यो टावल चला न नि।
सिजना चौक चौक चौक।
यो तपाईँहरू चलाउनु।
आमै
कुन चाहिँ यताको ताउल चलाउने भइगयो, देऊ न, लैजा।
सफा पनि गर्नु पर्यो होला नि। यसले पुरा हुन्छ धोती बनाऊ।
ओहो, यो भन्दा त सफाइ हुन्छ हौ।
आमा गर्छु गर्छु।
नर्सरी। ए हेर्दिन।
मन परेन, डिलिट गरिदिन्छु त्यहाँ।
नै नगर्नु तर
सन्तोष कहाँ गयो? बहिनी जा सन्तोष दादालाई पापाले भनेको 500 दिनु होला भने लिएर आइज। हिसाब कति पुगिसक्यो सन्तोषसँग?
बाङ्गाले त दूर तिमीलाई मागेर आउनुभएको।
अस्तिको 1500 होइन, हिजोको 2500 होला।
खोइ कान्छा बाङ्गलाई फोन गर त,
4500 जति लाग्यो होला त। ले फेरि कान्छालाई भन्नुपर्छ।
कान्छालाई फोन गर्न बहिनी।
बाङ्गा त यहाँ हुन्छ।
त्यही त, जा गएर आइज। 500 पापाले दिनु भन्यो भने अनि म फोन गर्छु।
लाउनु।
बस्नु एकछिन।
ए
अनि तँलाई मन नआउनु पनि भिडियो के राख्नु, डिलिट गरिदिउँ न।
नगर्नु।
यसलाई यसको भिडियो त लाज लाग्दो के
बाबा, हाम्रो गाडी किन बेच्नु भएको?
कसले बेच्छ हौ? उसैले एक दुई दिन लगेको नि त अनुसार
अनुसार के?
पुऱ्याउनु इक्जाम दिनु।
भाइ। तँसँग 500 रुपियाँ छ। तेरो मेरो हिसाब कति भयो त्यो भन् त। म 500 रुपियाँ पनि दिने उयो समिति आउँदैछ। ल जा जा त बाङ्गालाई भेटेर जा। अब पापाले दिनुपर्ने पैसा कति रहेछ भन्ने सोध्छु अहिले ल। जा
800 र 600ले कति भयो?
1400
त्यसमा फेरि प्लस 800
बाबा
2200
बाबा
अनि प्लस
14मा कति 800 22
बाबा, This is my new chappal.
350, plus 350, 22, 23, 24, 2550 नि भनेपछि 2500।
पापा देखो ना मेरा मेरो चप्पल हेर्नु।
सन्तोषले 2500 भन्छ।
पापा देखो ना।
2500 र अस्तिको 1500।
4000।
4000 भयो अनि 4500 भयो नि, 1500। 500 मासुको दियो होइन अस्तिको 1500मा अनि 500 त्यो बिजुली जोड्नेलाई होइन।
ठिकै छ त।
होइन, मतलब हिसाब चाहिँ। अनि 500 चाहिँ मैले स्मृति आमाको रक्सीको तिर्दाखेरि।
समिति अहिले कोसँग आयो अरे?
पुछे अरे।
सफारीमा गएको रहेछ। त्यहाँ उता त्यो भटमासे घाँस त उम्रेको छैन होला नि?
खै थाहा भएन।
अस्ति मैले छरेको छु नि त्यहाँ।
कता?
त्यो त कुना कुनामा हालेको छु क्या।
हिजो सबै खनिसक्यो नि, बेसार खन्यो भने त्यो कुना कुना बेसारै खनिसकेको खनेर तरुलहरू रोप्नु। अब बजारमा
त्यहाँ त भटमासे घाँस पनि मैले त उगाएको थिएँ त नि।
उम्रिन्छ होला नि त, उम्रेको थिएन।
होइन हो कि भोलि भटमा ऊ भयो भने त बर्बाद हुन्छ नि।
उम्रियो भने उम्रिन्छ नि त, अनि ठाउँ ठाउँमा होला नि त। अनि बजार पनि लाउने, अनि बजारमा व्यवसाय गर्नु परेन, अब तरुलहरू फलाउनु परेन। तरुल फलाउनु पर्यो, खोर्सानी फलाउनु पर्यो, कोपी फलाउनु पर्यो, आलु फलाउनु पर्यो, बेच्नु पर्यो। मेरो फलाउने काम, साइलाको लगेर बेच्ने काम।
हो ल।
बेच्नु कुन ठुलो कुरा हो र, फलाउनु ठुलो कुरा हो नि, होइन र?
बाबा 4650 अरे, हेर्नु अरे उठ्नु।
ए होला, 4600 त्यो लबरको रेटले पनि जोड होला। ए बहिनी त त्यसो उता राख, लगेर राख्ने ठाउँमा। कान्छी, दादासँग कपडाहरू धुवा, स्कुलीहरू सबै।
को खसेछ हौ? यो मान्छे खस्यो भन्छ त को?
कसले लेखेको छ?
माथि राजन गुरुङ दाइ।
खोइ हेरौँ त।
को रहेछ हौ?
उसको मामा रहेछ।
5 नम्बरको त होइन?
उसको हात मामा आयो, आमा जस्तै छ।
त्यही त, कहाँ त्यही त कहाँ उता हो कि बा?
आज यसो गर है, अनौठो देख्यो।
हिजो कसैले ढाँटेन तिमीलाई?
सत्य मान्छेलाई कसले ढाँट्छ?
ढाँट्ने भने जिस्काउने हो नि त दाइ।
ढाँटाइ खानुको लागि त गाउँ पनि डुल्नु पर्यो होला नि। हामी काममा व्यस्त हुने मान्छेलाई कसले ढाँट्छ?
तिमीसँग नजिस्केर मात्रै मान्छे जिस्किने मान्छे आयो भने हिजो मलाई कस्तो प्राङ हानिदियो।
कसले हान्यो?
उसले हौ, बबिताले, ए उसले हौ, के परे अमृताले, दाजु होइन तपाईँले झन् गाउँभरि कुरा गर्दै हिँड्नु भएको भन्छ। कसले भन्नु? सनमले मात्रै गाली गरिरहेको छ फोन सनमलाई।
अनि आफ्नो कन्सेप्टमा आएन ढाँटेको भनेर। आफूले गरिएको भए पो एउटा कुरा थियो बताउनु।
ए बाबा हो, कस्तो कुरा हो भने म त अचम्मै माने। ऊ कान्छीको यस्तै विदेश जाने बेलामा उसको साथी फर्किने बेलामा थियो सामान।
अँ हो त, गर्दै हिँडेको भनेर एक दुई दिनमा भन्दा भइहाल्थ्यो नि।
अनि सुन, सामान पठाइदिएको नि।
आफैले फेरि फुकेकै मलाई बिहान तिमीलाई कसैलाई ढाँट लाए।
अब मलाई त्यस्तो प्राङ्क गर्छ भने कता थाहा त, म त तर रिस उठ्यो क्या। मलाई चाहिँ रिस उठ्नु कारण त्यस्तो होइन, ढाँटो भनेर त सामान्य कुरामा ढाँट्दा केही फरक पर्दैन, तर कस्तो
अनि हरेक कुरामा ढाँटिहाल्छ नि, ढाँट्नु पर्ने ठुलै हो कि सानो हो कि?
होइन होइन, व्यवहारको कुरामा चाहिँ नढाँटोस् भन्ने मान्छे त्यस्तो त्यो ठिक होइन, अरूमा ठिक हो।
अनि के भन्यो?
पहिला पहिला त नि अब यहाँ हाम्रो प्रवेश दाजुहरूलाई, सञ्जय भान्जालाई कम कुरा।
होइन, के भन्यो अनि?
म त तिमीहरूसँग बोल्दिनँ अब भनेको छु। म तिमीहरूसँग यो पैसाको विषयमा कहिले पनि कुरा गर्दिनँ भनेको छु। होइन, पैसा लेनदेनमा मलाई यस्तो नजिस्कोस् भन्ने हो क्या मेरो।
अनि रियल ढाँट रियल रिसाउनु भयो?
रियल रिसाउनु परेन, म फोन उठाउन हाँ भरे चाहिँ आज ढाँट्ने दिन हो नि भनेको थियो।
अनि के भन्यो? होइन होइन भन्यो? होइन होइन भन्यो।
त्यस्तो ढाँट्ने दिन होइन, व्यवहारमा ढाँट्ने कुरा हुन्छ, त्यस्तो व्यवहारमा ढाँट्ने कुरै हुँदैन।
आफैले फुक्दै पङ्खा जति।